हुन्छ। अब छोटो एउटा नेपालको बारेमा केही उहाँको पर्सपेक्टिभबाट भनिदिनु हुन म उहाँलाई स्वागत पनि गर्छु र आग्रह पनि गर्दछु। धन्यवाद।
धन्यवाद राजदूत महोदय, सँगसँगै हाम्रो अवैतनिक सांस्कृतिक राजदूत अनि सम्पूर्ण उपस्थित साथीहरू।
आउनु न।
सर्वप्रथम त म महामहिम राजदूत शङ्कर शर्माजीलाई यो छोटो मेरो विश्व ब्याङ्क आइएमएफको मिटिङको सिलसिलामा आउने क्रममा छोटै सूचनामा पनि यो साथीहरूलाई सानो भेला गर्ने अवसर, भेटघाट गर्ने अवसर दिनुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। मूलत अहिले हामी संविधान बनाउने क्रममा छौँ र शान्ति प्रक्रिया अत्यन्त जटिल मोडबाट गुज्रियो र अल्टिमेटली अब त्यो प्रक्रियाका धेरै अरू पहलुहरू चाहिँ कम्प्लिट हुन बाँकी भए तापनि जुन यो समायोजनको विषय, लडाकु समायोजनको विषय टुङ्गो लाउने स्थिति पुगेको छ र त्यसले चाहिँ संविधान बन्ने कुरालाई पनि एउटा सहज वातावरण सिर्जना गर्ने अवस्था भएको छ। यसले यद्यपि हामीसँग एकदम छोटो समय छ, छोटो समयको बावजुद संविधान पनि यो जेठभित्र 14 भित्र चाहिँ बन्ने स्थिति बनेको छ, त्यो चाहिँ खुसीको कुरो हो। यद्यपि अझै 100% यसै हुन्छ अब टुङ्गियो भन्ने अवस्था नभए तापनि सबै राजनैतिक दलहरूको लागि एउटा यो यसबाट निकास निकाल्नुपर्ने चाहिँ दबाब सबैलाई थाहा छ र मलाई लाग्छ यो सर्वोच्च अदालतको निर्णय र त्यो परिवेशमा एउटा निर्णयमा पुग्नुपर्ने जुन परिस्थिति बनाएको छ त्यसको एउटा सकारात्मक परिणाम आउँछ भन्ने हामीलाई चाहिँ विश्वास छ। यद्यपि यो चाहिँ अहिले संविधानको विषयवस्तु हो, साथीहरूलाई जिज्ञासा पनि होला किन यहाँ आइरहेछ भनेर। यो 2 दिनको मात्रै प्रोग्राम त्यो विश्व ब्याङ्क र आइएमएफको जुन चाहिँ यो पार्लियामेन्ट्री नेटवर्क भन्ने एउटा नेटवर्क बनाएको छ, खास गरेर सरकारसँग मात्र होइन कि पार्लियामेन्ट्रियनहरूसँग पनि आइएमएफ वर्ल्ड ब्याङ्कको पोलिसीगत विषयहरूमा चाहिँ इन्टरेक्सन चाहिँ बढ्नु पर्यो। अब पार्लियामेन्टको पनि रोल हुन्छ भन्ने सन्दर्भमा त्यो नेटवर्कको पनि मिटिङ भएको र नेपालबाट मलाई चाहिँ निम्ता गरेर आएको र पर्सि नै म फर्किहाल्छु। र समग्रमा नेपालको कुरा भन्ने हो भने अब हामीले चाहिँ यद्यपि सबैको चासोको विषय छ, 2 वर्षमा संविधान बन्नुपर्ने, 4 वर्ष पनि बनिरहेको छैन भन्ने स्वाभाविक चासो आम जनताको पनि चासो छ, बाहिर बस्ने साथीहरूको पनि त्यत्तिकै चासो र चिन्ताको विषय छ, किनभने हाम्रो मन त फेरि सबैको नेपालमै छ नि। त्यस अर्थमा मलाई लाग्छ यो हामी सबैले यसलाई चाहिँ गम्भीरताका साथ लिएका छौँ। यद्यपि समयमा बन्न नसक्नुमा त्यसको धेरै कारणहरू छ र अहिले चाहिँ इन्टरनेटदेखि लिएर अब यति चाहिँ एक्सेस भइसक्यो। अहिले वास्तवमा नेपालमा भन्दा पहिला चाहिँ यहाँ चाहिँ न्युज आइसकेको हुन्छ। अब जुन बेला म यहाँ चाहिँ विद्यार्थी थिएँ, 15-20 दिन अगाडिको पत्रिका त कोही आयो भने जम्मा पारेर ल्याइदेऊ न भन्ने अवस्था थियो भनेदेखि अब त्यो अवस्था छैन। त्यस कारण तपाईँहरू सबै नेपालको चाहिँ डेभलपमेन्टको विषयमा, राजनैतिक परिवेशको विषयमा के हुँदैछ भन्ने विषयमा चाहिँ धेरै जानकार हुनुहुन्छ। मैले धेरै कुराहरू चाहिँ बताउन आवश्यक छैन, तर दुई तिनवटा कुरा मात्रै भनेर म चाहिँ टुङ्ग्याउँछु। एउटा कुरा शान्ति प्रक्रियाको एउटा परिवेश थियो जसमा चाहिँ सेना समायोजन, लडाकु माओवादी लडाकुको समायोजन एउटा महत्त्वपूर्ण विषय थियो। त्यस्तै गरेर चाहिँ कब्जा गरिएको सम्पत्तिको अर्को महत्त्वपूर्ण विषय थियो। यद्यपि ती विषयहरू अझै अनिर्णित नै छन्, तर यो लडाकु समायोजनको विषयले चाहिँ एउटा महत्त्वपूर्ण एउटा कम्पोनेन्ट, त्यो शान्ति प्रक्रियाको महत्त्वपूर्ण कम्पोनेन्ट थियो। र अब राज्यको समानान्तरमा अर्को पनि फेरि चाहिँ पार्टीगत रूपमा, व्यक्तिगत रूपमा, समूहगत रूपमा सैन्य संरचनाको अवस्थामा चाहिँ संविधान कार्यान्वयन गर्न गाह्रो हुन्छ। मैले यसलाई के भन्ने गरिरहेको छु भनेदेखि एउटा हाम्रो राम्रो गाडी चाहिँ एकदमै मजबुत गाडी हुनसक्छ, त्यसलाई चाहिँ संविधान भन्ने हो भने चाहिँ एउटा चाहिँ बाटो, राम्रो सडक चाहिँ त्यो शान्ति हो, डरभर रहित वातावरण हो। यदि चाहिँ त्यो राम्रो बाटो छैन, उबडखाबड बाटो छ भनेदेखि जतिसुकै राम्रो गाडी भए पनि चल्दैन। त्यस्तै गरेर चाहिँ संविधान पनि यदि चाहिँ पूर्ण शान्ति अमन चैनको अवस्था रहेन भने, समानान्तर सैन्य संरचनाहरू रहिरह्यो भने त्यो अवस्थामा त्यो चाहिँ गाडी संविधानको गाडी अगाडि बढ्दैन। त्यस हुनाले हामीले चाहिँ नेपाली काङ्ग्रेसको कन्टेक्स्टमा भन्ने हो भने हामीले चाहिँ यो शान्ति प्रक्रिया टुङ्गिनु पऱ्यो, टुङ्गिनु पऱ्यो भनेर चाहिँ जोड दिइरहेको कारण त्यो पनि हो। यदि कतिपय साथीले संविधानकै कुरो चाहिँ काङ्ग्रेसले बिर्सिन थाल्यो कि भन्ने पनि कतिपयले चाहिँ क्वेसन नगरेको होइन, तर सबभन्दा ज्यादा संविधान हामीलाई चाहिएको छ। संविधानवादी पार्टी हो हामी। त्यसकारण मलाई लाग्छ अहिले चाहिँ यो परिवेशले सबैले एउटा चाहिँ रुल बेस्ड सिस्टममा यो विधिको शासनबाट नै अब जसको जे जे कार्यक्रम छ, नीति छ, जनतालाई चित्त बुझाएर जनताबाट अनुमोदित भएर जानुभन्दा अर्को विकल्प छैन भन्ने चाहिँ एउटा महसुस चाहिँ अब सबैले गर्न थाले अवस्था छ। आशा गरौँ, विश्वास गरौँ यसले एउटा चाहिँ नयाँ परिस्थिति चाहिँ सिर्जना होस् र चाँडै एउटा सर्वदलीय सरकार बन्ने कुरा पनि चलिराखेको छ। यो 14 अगाडि नै सर्वदलीय सरकार पनि हुन्छ र सँगसँगै यो संविधान पनि त्यसैले त्यो सर्वदलीय सरकारले चाहिँ टुङ्ग्याउला भन्ने मलाई विश्वास छ। त्यसमै हामी लागिरहेछौँ। यद्यपि अब यहाँ संसद अथवा चाहिँ संविधान सभाका सदस्यहरूको कुरा गर्दाखेरि धेरै कुराहरू चाहिँ लिडरसिप लेभलमा यद्यपि हाम्रो तर्फबाट विभिन्न तहमा चाहिँ लिडरसिपलाई दिने इनपुटहरू चाहिँ हामीले दिइराखेका छौँ। एउटा चाहिँ अन्डरस्ट्यान्डिङ नभएसम्म त्यो संविधान सभाका सदस्यहरूले पनि सबैले चाहिँ तिमीहरूले किन गरेनौ गरेनौ भनेर पनि केही अर्थ छैन। एउटा चाहिँ ब्रोडर कन्सेन्सस कि कसरी कुन डिरेक्सनमा जाने भन्ने कुरो चाहिँ टुङ्गो लागेपछि त्यसलाई चाहिँ के छ भने औपचारिकता दिने काम चाहिँ संविधान सभाले गर्छ। त्यही प्रक्रियामा अहिले चाहिँ लिडरसिप लेभलमा त्यसलाई एउटा ब्रोडर कन्सेन्सस सृजना गर्ने, त्यसको आधारमा अनि के प्रक्रियागत कुराहरू चाहिँ छोटकरीमा चाहिँ टुङ्ग्याउने भन्ने अहिलेको सन्दर्भ छ। यद्यपि अहिले नै हामीले भने जस्तो चाहिँ सम्पूर्ण कुराले चाहिँ परिपूर्ण संविधान चाहिँ नबन्न सक्छ। सङ्घीयताको विषय अझै जटिल छ। शासकीय स्वरूपको विषयमा पनि केही चाहिँ प्रश्नहरू चाहिँ मतभिन्नताहरू छन्। तर मलाई लाग्छ एउटा डिरेक्सन समात्यो भने कतिपय कुराहरू जो चाहिँ अहिले टुङ्गो लाग्न सकेन भने पनि भोलि एउटा चाहिँ के छ डिरेक्सन लिएपछि निर्वाचित जुन चाहिँ भोलिको संसद हुन्छ, निर्वाचनपछि आउने त्यो चाहिँ इन्स्टिट्युसन हुन्छ, त्यसले चाहिँ बाँकी कुराहरू चाहिँ फेरि पनि टुङ्ग्याउन सक्छ। अहिलेको स्थिति चाहिँ मोटामोटी त्यही नै हो। यो छोटो समयमा पनि साथीभाइ आइदिनु भयो, धेरै पुरानो साथीहरू पनि भेट भयो, अनन्य पहिला विद्यार्थीकालका मित्रहरू पनि भेट भयो, पहिला यहाँ बस्दाका साथीहरू पनि भेट भयो, अरू साथीहरू पनि भेट भयो। मलाई धेरै खुसी लाग्यो। धन्यवाद।
एउटा मेरो क्वेसन चाहिँ के भने हाम्रो सभापतिज्यू होइन सुशील कुमार उहाँले चाहिँ कोइरालाले धेरै ठाउँमा चाहिँ भाषण गरेर के भन्नुभएको छ भने चाँडै नै राष्ट्रिय सहमतिको एउटा सरकार बन्दैछ होइन, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले लिडिङ गर्छ भनेर भन्नुभएको छ। के नेपाली कङ्ग्रेसले राष्ट्रिय सहमति सरकार बनाउला त?
अहिले सबै यो खालि कङ्ग्रेसले मात्रै भनिराखेको होइन कि माओवादी पार्टी स्वयं जसको नेतृत्वमा अहिले सरकार छ, एमाले, अरू पार्टीहरूले पनि अब चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, औपचारिक अनौपचारिक रूपमा चाहिँ आइराखेको छ। धेरै अगाडि प्रचण्डजी स्वयंले पनि काङ्ग्रेसले नेतृत्व गरे हुन्छ पनि भने, तर हामीले के भन्यो भनेदेखि हाम्रो लागि अहिले चाहिँ सत्ताको नेतृत्व गर्नुभन्दा पनि जुन चाहिँ एउटा चाहिँ शान्तिपूर्ण परिवेश, शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यस्तो अवस्था चाहिँ नहोस् कि अब नेपाली काङ्ग्रेसलाई नेतृत्व दिइहालेको छ, अरू कुरो चाहिँ सब अब छोडिदेऊ भन्ने परिवेशमा चाहिँ हामी चाहिँ नेतृत्व दिन जान चाहँदैन। त्यस कारण सत्ताको नेतृत्व गर्ने कुरो चाहिँ भन्दाखेरि पनि यो टुङ्ग्याउने कुरो महत्त्वपूर्ण कुरो हो र तपाईँहरू नेतृत्व टुङ्ग्याउनुहोस् भन्ने कुरालाई हामीले इन्सिस्ट गऱ्यौँ। अब शान्ति प्रक्रिया टुङ्गिन थालेको अवस्थामा स्वाभाविक रूपमा अहिले चाहिँ नेपाली काङ्ग्रेस नेतृत्व गरोस् भन्ने चाहिँ एउटा वातावरण छ। त्यो खालि हामीले मात्रै चाहिँ हामीलाई बनाइदियो भन्ने कुरो चाहिँ होइन, सबैले बनायो भने हो। जबरजस्ती त हामीले चाहिँ हामी चाहिँ बनाऊ नबनाऊ हामी नै हुनुपर्छ भन्ने त हाम्रो चाहिँ मान्यतै होइन। लोकतन्त्रमा विश्वास गर्ने, अब यो रुल बेस्ड सिस्टममा विश्वास गर्ने पार्टीले चाहिँ जबरजस्ती बन्छु भन्दैन। तर अहिले चाहिँ त्यो चाहिँ नेपाली काङ्ग्रेस नेतृत्व गरोस् भन्ने चाहिँ परिवेश चाहिँ बनिराखेको छ र मलाई लाग्छ यो चाहिँ संविधानको लाई चाहिँ अन्तिम रूप दिने काम चाहिँ सायद चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ होला भन्ने मलाई लाग्छ।
हजुर,
सुन्नु न, यसमा म भनिहालेँ, जस्तो एक महिना पनि छैन संविधान बनाउनलाई, अब किन अब सरकार मात्रै परिवर्तन गर्ने सोच भन्दा पनि संविधान बनाउनतर्फ किन ध्यान जाँदैन?
अहिले यस्तो छ हेर्नुहोस्, यो 14 गते पछि हामीले चाहिँ संविधानको कुराहरू पनि अनिर्णित राख्ने, सरकार सञ्चालनको कुराहरू पनि एउटा चाहिँ विश्वसनीय सबैलाई चाहिँ समेटेर लाने। अहिले त चाहिँ मेजोरिटी गभर्मेन्ट छ, सबै इन्क्लुड भएको चाहिँ सरकार बन्नुपर्ने हुन्छ। भोलि चाहिँ अहिले चाहिँ दुईवटा स्टेजमा हामीले हेरौँ। पहिलो कुरा चाहिँ तिनवटा भनौँ, अहिले एउटा शान्ति प्रक्रिया टुङ्ग्याउने, संविधान बनाउने र त्यसपछि पोस्ट ज्येष्ठ 14 गते पछिको स्थिति चाहिँ एउटा कम्पिटेटिभ परिस्थिति हो। भोलि चाहिँ संविधान बनाएर चाहिँ चुनावमा जाने भने चुनाव जाने बेलाको स्थिति के हुन्छ भनेदेखि तपाईँले सकेसम्म अर्को पार्टीलाई चाहिँ नराम्रो देखाएर आफू अब जनतामा चाहिँ सपोर्ट लिनलाई त्यो राजनीति सुरु हुन्छ। त्यसकारण त्योभन्दा अगाडि तपाईँले चाहिँ एउटा सबै समावेश भएको चाहिँ सरकार बनाउनु भएन भनेदेखि त्यो संविधान बनिसकेको स्थितिमा त्यो सम्भवै हुँदैन। त्यो बेला त के छ भनेदेखि तपाईँ चाहिँ एउटा कम्पिटेटिभ प्रतिस्पर्धाको राजनीतिमा इन्टर गर्नुहुन्छ। यो चाहिँ पार्टी पोलिटिक्समा तपाईँले चाहिँ अमेरिकामा पनि देख्नुहुन्छ, you try to put down others, होइन। त्यस कारण पहिला नै यो सरकारको कुरो चाहिँ सबै पार्टीहरू चाहिँ त्यो सम्मिलित सरकारले चाहिँ चुनाव गर्ने कुरो चाहिँ त्यो क्रुसियल कम्पोनेन्ट नै हो यो। यसलाई पनि म भन्छु, यो चाहिँ जुन चाहिँ हामी यो चाहिँ लामो यो शान्ति प्रक्रियादेखि लिएर यो चाहिँ रिकन्सिलिएसनको प्रक्रियामा चाहिँ अगाडि बढ्यौँ, त्यस पार्ट अफ it. त्यस कारण यो चाहिँ खालि चाहिँ सरकारमा जाने, अब सत्तामा जानु खोज्या भन्ने हिसाबले मात्रै लिनु
भन्नाले जेठ 14 पछि मात्रै, संविधान बनेपछि मात्रै अनि सरकारको नेतृत्व, सहमतिको सरकारको नेतृत्व काङ्ग्रेसले
होइन, मैले भने त्यो अगाडि नै it's be package deal के। यो कुरा चाहिँ संविधान बनाउने कुरा, अब शान्ति प्रक्रिया चाहिँ टुङ्गिन लागेको स्थिति हो र सरकारको चाहिँ कसरी बन्ने कम्पोजिसन र सबैको सहभागिता कुरा चाहिँ पहिले चाहिँ टुङ्गिन्छ, त्यो पछि त हुनै सक्दैन।
एउटा कुरो नि यो जस्तो कि अब धेरै जनमानसमा धेरै अब संविधान बन्ला कि नबन्ला भन्ने छैन, बाहिर तपाईँले कुरा गरिहाल्यो कि संविधान बन्ला कि नबन्ला त बाहिर।
मलाई चाहिँ के छ भने अब हामी संविधान बनाउनको लागि त्यहाँ गएको हो। त्यस कारण चाहिँ संविधान नबन्ने परिवेशको कल्पना गर्ने र चाहिँ नबने पनि ठिकै छ भन्ने कुरा हामी सोच्नै सक्दैनौँ। संविधान किन अहिलेसम्म बनेन भनेदेखि अब धेरै चाहिँ अप्ठ्याराहरू चाहिँ थिए, पूर्वाधारहरू चाहिँ तयार नभइकन तपाईँले चाहिँ केही कुरोहरू पनि त्यो तयार हुँदैन। त्यो पूर्वाधार तयार गर्ने काममा चाहिँ हामी सबै लाग्यौँ। त्यो भने एउटा महत्त्वपूर्ण पूर्वाधार भने चाहिँ शान्ति प्रक्रियाको पूर्वाधार थियो। अब त्यो टुङ्गिएपछि मलाई लाग्छ यो संविधान बनाउने चाहिँ आधारहरू चाहिँ केही न केही सिर्जना भएको छ। यद्यपि केही आधारभूत विषयवस्तु, संविधानको विषयवस्तु, खास गरेर सङ्घीयताको विषयवस्तु चाहिँ अत्यन्त जटिल छ। हामीले सधैँ के भन्यो भनेदेखि यो चाहिँ जातीय सङ्घीयता, जातिको आधार भने अफकोर्स जातिको आधार, तर सबै जातिहरूको लागि सङ्घीयता, कसैको चाहिँ कुनै जातिको प्रदेश, कुनै जाति चाहिँ त्यो प्रदेश होइन भन्ने कुरा आउँदैन। जो जो जति जाति त्यो प्रदेशमा बस्छन् त्यो सबैको त्यो प्रदेश, सबैको बराबरी अधिकार सुनिश्चित र राजनीतिक रूपमा एक्सेसको कुरा, आर्थिक रूपमा एक्सेसको कुरालाई हामीले चाहिँ राजनीतिक रूपमा हामीले के कुरामा सहमति भइसक्यौँ भनेदेखि अब प्रतिनिधित्वमा समानुपातिकता, राजनीतिक प्रतिनिधित्वमा समानुपातिक कुरालाई एक्सेप्ट संविधान सभाको निर्वाचनदेखि नै भइसक्यो। त्यसले जुन पछाडि परेको जातिहरूले अब हाम्रो चाहिँ प्रतिनिधित्व चाहिँ थिएन भन्ने कुरा चाहिँ अब रहेन। अब अर्को कुरा चाहिँ इकोनोमिक एक्सेसमा प्रतिनिधित्व भन्ने कुरामा हामीले जबमा प्रतिनिधित्वको कुरामा चाहिँ आरक्षणको नीति चाहिँ स्टार्ट भइसकेको छ, अब त्यो चाहिँ ब्याक हुँदैन। यी सबै कुराहरूले चाहिँ जो चाहिँ पछाडि परेको वर्ग समूहलाई चाहिँ बराबरी ल्याउने एउटा प्रक्रियाको थालनी चाहिँ भइसकेको छ। त्यसले चाहिँ मलाई सुनिश्चित गर्छ। अब प्रदेशको संरचना, सङ्घीयताको संरचना भने चाहिँ मूलत हामीले के रूपमा बुझेका छौँ भनेदेखि यो केन्द्रमा रहेको अधिकारलाई चाहिँ तल पुर्याउने, जनताको नजिक पुर्याउने कन्सेप्टलाई हामी यो सङ्घीयता मार्फत चाहिँ सम्बोधन गर्ने कन्सेप्ट चाहिँ हाम्रो कन्सेप्ट हो। जस्तो केन्द्रको चाहिँ प्रदेशमा पुगोस्, प्रदेशको जिल्ला अझ गाउँलाई सबभन्दा बलियो बनाउने यो कुरा हो। त्यस कारण चाहिँ र त्यो चाहिँ प्रदेश भोलि चाहिँ सस्टेनेबल पनि होस्, दिगो पनि होस्। त्यसो त्यो विषयमा अहिले चाहिँ के छ भने अनौपचारिक रूपमा त मान्छेले पोस्टरिङ गरिरहेछ, माओवादी पार्टीले एउटा पोस्टर गरे होला, मधेसको पार्टीले एउटा पोस्टर गरे होला, तर व्यवहारमा सबैले चाहिँ व्यक्तिगत कुरा गर्यो भने चाहिँ सबैले यो कुरा त हामीले भन्दै गरेर चाहिँ चल्ने कुरो चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ सबैले महसुस गरिराखेको छ। त्यस हुनाले मलाई लाग्छ यो विषयमा पनि सायद एउटा चाहिँ सहमति बन्ला। इनकेस बनेन भने मलाई लाग्छ यो पुनर्संरचनाको बाटोमा जाने र पछि चाहिँ टुङ्ग्याउने भन्ने कुरो पनि एउटा अप्सन हुनसक्छ। संविधान अहिले चाहिँ यी कुरा सबै कुरा चाहिँ डिटेलमा चाहिँ टुङ्गेन भनेदेखि नेक्स्ट स्टेजमा जुन चाहिँ निर्वाचित संसद हुन्छ त्यसले टुङ्ग्याउने पनि एउटा अप्सन हुनसक्छ। तर चाहिँ हामी चाहिँ अहिले टुङ्ग्याउने, अहिले एउटा सहमति बनेसम्म पहिल्यै टुङ्ग्याएर जाउँ भन्ने त हाम्रो धारणा छ।
मुक्तिजीले के भन्न लाग्नुहुन्छ? अनि त्यसपछि सुशीलजी।
धन्यवाद। धेरै धेरै कुराहरू सोध्न खोजेका कुराको जवाफ अलरेडी आइसक्यो। यहाँलाई स्वागत छ वासिङटन डिसीमा। नेपाली काङ्ग्रेसले सायद मैले आज मात्रै पढे जस्तो लाग्छ, आफ्ना सभासदहरूलाई सदन छोडेर बाहिर नजानु भनेको यहाँ सायद त्यो आउनुभन्दा पहिल्यै आइसक्नुभयो होला र आफ्नो काममा आउनु भएको रहेछ होइन। त्यसको लागि यहाँलाई स्वागत छ र फेरि छिटै फर्केर गएर त्यो जुन काङ्ग्रेसको ले के गर्न खोजेको त्यसमा चाहिँ सहभागी हुनुहोला भन्ने आशा राखेका छौँ। एउटा कुरो तपाईँले अहिले भर्खरै भनेको कुरामा एउटा कुरो मैले के सुने भने माओवादीको जुन सेना र हतियार र क्यान्टोनमेन्टमा रहेका सबै नेपाली सेनामा बुझाइसकेको अवस्था भएको कारणले संविधान बन्ने अवस्थामा छ भन्नुभयो एकातिर भनेदेखि अर्कोतिर अझै पनि अब अझै ग्यारेन्टी छैन बन्छ कि बन्दैन टाइममा भन्ने कुरा गर्नुभयो। अब संविधान बन्छ कि बन्दैन, यो तोकिएको समयमा संविधान बन्छ कि बन्दैन, एउटा होइन म दुई तिनवटा कुरा एउटै प्रश्नमा म टुङ्ग्याउँछु अनि त्यसपछि हजुरले जवाफ दिनु होला।
पहिला कुरो
संविधान बन्छ कि बन्दैन एउटा कुरो। अर्को कुरो नेपाली काङ्ग्रेसले संविधानमा अब बन्ने संविधानमा नेपाली काङ्ग्रेसको आफ्नो धारणा प्रश्न ल्याएको छ कि छैन, संहिताका कुरा अरू विविध कुराहरू नेपाली काङ्ग्रेसको आफ्नो धारणा नेपाली काङ्ग्रेसभित्रबाट एकमुष्ट भएर अगाडि आएको छ कि छैन एउटा कुरो। अनि अर्को कुरो, यदि राष्ट्रिय सरकारको कुरो आइरहेको छ, बाबुराम भट्टराईजीले राजीनामा दिनुभयो र राष्ट्रिय सरकारको कुरो नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बन्ने भन्ने भएको छ कुरो आइरहेको अवस्थामा नेपाली काङ्ग्रेसभित्र राष्ट्रिय सरकारको नेतृत्व गर्ने व्यक्तित्व निर्माण भएको छ कि छैन? कसैलाई मान्छ कि मान्दैन नेपाली काङ्ग्रेसले अहिले भोलि राष्ट्रिय सरकारको नेतृत्व गर्न जाऊ नेपाली काङ्ग्रेस भनेर भनेको अवस्थामा? त्यो मेरो।
धन्यवाद। पहिलो कुरो त फेरि मैले सुरुमा पनि स्पष्ट गरेँ, फेरि पनि स्पष्ट गर्नु जरुरी हुन्छ। के छ भने एटमोस्फियर विशेष छ होइन, मैले सहमति लिएरै आएको हुँ पहिलो कुरो। र यदि त्यहाँ मेरो चाहिँ आवश्यकता यो समयमा जुन बेला म यहाँ छु त्यहाँ मेरो महत्त्वपूर्ण आवश्यकता छ भन्ने चाहिँ मलाई महसुस भयो भनेदेखि म जस्तोसुकै मिटिङ भए पनि म आउने कुरा थिएन। त्यो कुरा चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ कि त्यहाँ मेरो जब छ, जब भने मतलब मेरो चाहिँ जिम्मेवारी छ, यही समयभित्र छ भन्ने अवस्थामा त्यो कुरा छोडेर त्यसलाई प्राथमिकता नदिएर अरूलाई प्राथमिकता दिने कुरो हुँदैन। त्यो मैले गर्दिनँ। त्यो नभएकै यो हप्ता खास गरेर यो 3-4 दिनमा केही छैन भन्ने चाहिँ इन्स्योर भएर ल जाऊ भनेर मात्रै आएको हो। पहिलो कुरो त्यो भनिदिइहालौँ। अर्को जहाँसम्म चाहिँ यो शान्ति प्रक्रियाको कुरा चाहिँ तपाईँले जुन उठाउनुभयो, अब यद्यपि शान्ति प्रक्रियाको धेरै पक्ष छन्, खालि लडाकु समायोजन र पुनर्स्थापना मात्रै यसको पक्ष होइन, अरू पनि धेरै छन्। यो चाहिँ यो द्वन्द्वमा पीडितहरूको कुराहरू छन्, त्यहाँ एकपक्षीय सम्बोधन भयो भन्ने कुराहरू छन्, द्वन्द्वकालमा चाहिँ कब्जा भएका कुराहरू चाहिँ त्यसलाई चाहिँ सम्बोधन नभएका कुराहरू छन्। तथापि यो समानान्तर सैन्य संरचना चाहिँ यद्यपि चाहिँ अरू कारणले जनता पीडित छन्, तर समानान्तर सैन्य संरचना रहिरहने हो भनेदेखि भोलि पनि झन् ठुलो समस्या आउँछ। र यो लोकतान्त्रिक मुलुकमा चाहिँ हरेक व्यक्ति, समूह, पार्टीले चाहिँ समानान्तर सैन्य संरचना राख्न थाल्यो भने त्यो त्यहाँ कुनै पनि जेसुकै लेख्ने संविधानमा त्यो चल्दैन भन्ने हाम्रो मान्यता थियो। त्यस कारण हामीले यसलाई जोड दियादै गऱ्यौँ र अहिले चाहिँ बाध्यकारी परिस्थितिमा अब एउटा चाहिँ सल्युसन हुन थालेको छ। त्यस कारण मलाई लाग्छ यो चाहिँ टुङ्गिन्छ। अरू धेरै विषय यसका अरू कम्पोनेन्ट चाहिँ बाँकी रहे पनि यो कुरा टुङ्ग्यो भने चाहिँ मोरलेस अब ठिकै छ, यो अवस्थामा जाउँ, त्यसलाई पनि सल्युसन गर्दै जाउँला, अरू पक्षहरूलाई सल्युसन गर्दै जाउँला भन्न सकिन्छ। अब दोस्रो कुरो जुन तपाईँले प्रश्न गर्नुभयो, अब संविधान बन्छ कि बन्दैन त भन्ने जहाँसम्म सवाल छ, अवश्य हामी संविधान बनाउनको लागि नै जनताले पठाएको हुन, संविधान बन्दैन भनेर चाहिँ सोच राख्नु चाहिँ गलत हुन्छ। र अहिलेसम्म नबनाएको कुरा चाहिँ हामीले बनाउन नचाहेर होइन, परिस्थिति यस्तो बन्यो कि तपाईँले चाहिँ खालि संविधान बनाउनको लागि मात्रै बनाउने होइन कि कस्तो खाले संविधान त हिजो पनि थियो, आज पनि छ अन्तरिम संविधान।
हामीले त के छ मूलभूत रूपमा विधिको शासन सुनिश्चित गर्नको लागि संविधान हामीले चाहिँ खोज्या, त्यो कुरा त्यहाँ सुनिश्चित हुँदैन भनेदेखि संविधान बनाउनु भने चाहिँ जे भए पनि मानेर टुङ्ग्याइदिउँ भनेर संविधान बनाउनु कुनै अर्थ छैन। आशा बढेर गएको र यो चाहिँ सर्वोच्च अदालतको चाहिँ जुन निर्णय भयो कि यो ज्येष्ठ 14 गतेभित्रै बन्नुपर्छ संविधान सभा, म्याद थपिन सकिँदैन भन्ने चाहिँ निर्णयले एउटा चाहिँ हाम्रो चाहिँ एउटा मानसिकता पनि के छ भने नेपालको पोलिटिकल लिडरसिपको कि एउटा दबाबमा निर्णय गर्ने, यसले पनि मलाई लाग्छ पोजिटिभ कन्ट्रिब्युसन। कतिपयले यसलाई चाहिँ नेगेटिभ रूपमा ल यो यसको क्षेत्रभन्दा बाहिर गएर हस्तक्षेप गर्यो भने त्यसको एउटा आफ्नै डिबेट छ, बहस छ। त्यसको बावजुद यसको पोजिटिभ फलआउट चाहिँ के हुनसक्छ भनेदेखि यो चाहिँ बाध्यकारी परिस्थितिमा चाहिँ एउटा एग्रिमेन्ट हुने, सहमति हुने चाहिँ परिवेश चाहिँ यसले चाहिँ सिर्जना गरे हुनाले चाहिँ यो संविधान बन्ने चाहिँ आशा बढाएको छ। 100% चाहिँ किन मैले चाहिँ त्यसमा चाहिँ यो बन्छ सबै टुङ्गिन्छ भनेर ठोकुवा किन गरिरहेको छैन भनेदेखि त्यसमा चाहिँ हामी मात्रै चाहिँ जिम्मेवार पार्टी होइन, हामीले मात्रै नेपाली काङ्ग्रेसले अथवा मैले मात्रै चाहेर त्यो बन्दैन, सबै कोअपरेसन हुन्छ। र यो चाहिँ बन्ने कुन शर्तमा हो भने यो सम्बन्धित पार्टीहरू खास गरेर चाहिँ सत्तामा रहेको चाहिँ दल माओवादी पार्टीको चाहिँ यसको चाहिँ कोअपरेसन चाहिन्छ। उहाँहरूले चाहिँ यो बनाउने भन्ने एउटा चाहिँ आशय व्यक्त गरिरहनु भएको छ। त्यो आशयका साथ चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा उहाँले पनि गम्भीर हुनुभयो भने यो बन्छ। त्यो सन्दर्भमा संविधान बन्छ। हामी त सधैँ बनाउने नै पक्षमा छौँ र चाहिँ बन्नुपर्छ भन्ने पक्षमा छौँ र हामीले खोजेको संविधान चाहिँ काङ्ग्रेसलाई मात्रै सधैँ सत्तामा इन्स्योर गरिराख्ने संविधान त हामीले खोजेको होइन। खेलको नियम सुनिश्चित गर्ने, त्यो नियममा खेल्दाखेरि जसरी चाहिँ फुटबल खेल्दाखेरि तपाईँले चाहिँ नियमअनुसार चल्दा जसले गोल गर्छ त्यसले चाहिँ शासन गर्छ। राजनैतिक खेल भनेको चाहिँ लोकतान्त्रिक राजनैतिक खेल भनेको चाहिँ जनतामा जाने, जनताको विश्वास आर्जित गरेर त्यो विश्वास प्राप्त भयो भने सत्तामा जाने खेल हो। त्यस कारण त्योभन्दा बेग्लै खेल गरेर चाहिँ हामी चाहिँ सत्तामा जाने परिकल्पना गर्दैनौँ। त्यस कारण त्यो कुरा हामीले गरिराखेका हो। र लास्ट तपाईँले जुन प्रश्न गर्नुभयो सत्ताको नेतृत्वको प्रश्न, अब नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने विषयमा चाहिँ मोरलेस अब अरू दलहरूले पनि अब नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गरोस् भन्ने एउटा वातावरण बनिरहेको छ। अब यो त्यो टुङ्गिने बित्तिकै मलाई लाग्छ अहिले चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ कसले नेतृत्व गर्ने भन्ने विषयकै कारणले चाहिँ त्यो कङ्ग्रेसको नेतृत्व नहुने अवस्था चाहिँ अहिले आउँदैन। त्यो चाहिँ एउटा अब यसरी चाहिँ बनाउने एउटा प्याकेजमा चाहिँ सहमति बनिसकेपछि हाम्रो नेतृत्वको प्रश्न पनि टुङ्गिन्छ। यद्यपि पार्टी सञ्चालन पद्धतिमा चाहिँ हाम्रो धेरै चाहिँ मतभिन्नताहरू छन्। एउटा गतिशील पार्टी गतिशील रूपमा चाहिँ अहिलेका चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्ने पार्टी बनाउनुको लागि धेरै सुधारका आवश्यकताहरू छन्। हाम्रो चाहिँ कमी कमजोरीहरू छ, लिडरसिपको कमी कमजोरी छ, तर जहाँसम्म चाहिँ यो नेतृत्वको कुरा छ त्यो टुङ्गिन्छ।
लास्ट उहाँको है ए
तर पार्टी सभापतिले त खोटाङमा पुगेर संसदीय दलको नेता रामचन्द्र पौडेल नै भावी प्रधानमन्त्री भन्नुभएको छ।
यसपछि तपाईँ।
हिजोको पृष्ठभूमिमा त म एउटा के पूरक प्रश्न गर्न चाहन्छु यहाँलाई भन्दाखेरि, जब यो काङ्ग्रेसलाई सत्तामा जाने कुरा आउँछ र अहिले यो संविधान बनाउने अन्तिम क्षणमा आइपुग्दा तपाईँ संविधान बन्छ भन्ने आशा मात्र गर्न सकिन्छ भन्नुहुन्छ। हामी संविधान बनोस् भन्ने चाहन्छौँ। काङ्ग्रेसलाई चाहिँ सत्ताको लालीपप देखाइदिएर फुटाउने र राजनीति गर्ने जुन चलिरहेको छ नेपालमा खेल र चाहिँ काङ्ग्रेसभित्र नेतृत्वको विवाद त छँदैछ, त्यसले गर्दा संविधान बन्छ भन्ने त अलिक विश्वास नभएको हामीलाई हो। त्यसलाई तपाईँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
होइन, अहिले कुनै पनि लालीपपले कुनै पनि पार्टीको नेताहरू त्यसो लालीपपमा लाग्ने स्थिति नै छैन। अब त्यो भएको भए त पहिल्यैदेखि यो चाहिँ हटाइहालौँ बनिहालौँ उहिले भनिरह्यो भने हामीले अहिले हामी चाहँदै चाहँदैन, नेतृत्व जानै चाहँदैन, पहिला यो टुङ्ग्यो भनेर किन भन्नु। त्यस कारण त्यो कुरा
त्यसो भने तपाईँहरू संविधान बनाउन किन लाग्नुहुन्न त? किन सरकार चाहियो अहिले?
किन मैले त यो कुरा त भनिराखेको छु त संविधान सबभन्दा ज्यादा हामीलाई चाहिएको छ, तर संविधान बन्नको लागि जुन चाहिँ त्यसको फिचरहरू छन्, विशेषताहरू छन् लोकतान्त्रिक संविधान, त्यसमा सबैलाई एग्रिमेन्ट गराउनु पऱ्यो नि। त्यसको विधि छ, प्रक्रिया छ, दुई तिहाईले बनाउनु पर्छ। काङ्ग्रेसमा त्यो छैन, एक तिहाई पनि छैन। यो चाहिँ वास्तविकता हो नि। त्यस कारण अरू सबै पार्टीको चाहिँ सहयोग चाहिन्छ, त्यसमा खास गरेर माओवादी पार्टीको सहयोग चाहिन्छ। अब माओवादीकोले चाहिँ पुरा सहयोग हुन्छ भन्ने कुरा त्यसको जिम्मेवारी त म लिन सक्दिनँ नि। त्यस अर्थमा चाहिँ के छ भनेदेखि त्यो सबैको सहयोग भएको परिस्थितिमा बन्छ भने हो। तर मेरो चाहिँ के विश्वास छ भनेदेखि अब एउटा परिवेश यसरी बनिराखेको छ, सबैले चाहिँ सहयोग गर्ने परिस्थिति बन्छ र 14 गतेभित्र संविधान बन्छ।
अब छोटो छोटो है, दुईटा लास्ट दुईटा त्यही हो।
छोटो भन्दा भन्दा लामो।
यहाँले धेरै कुरा त यहाँले धेरै कुरा त बताइसक्नु भएको छ, त्यसलाई नदोहोऱ्याउँ। अब तपाईँहरू यहाँले अघि नै भनिसक्नुभयो कि नेपाली काङ्ग्रेसको सभापतिले मात्रै होइन, अरू पार्टीले अरू क्षेत्रबाट पनि नेतृत्व सरकारको, आगामी सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने एक खालको वातावरण बनेको छ। यो वातावरण आज बनेको नभइकन जुन बेला माधव नेपालको नेतृत्वको सरकार बनेको थियो त्यो बिचमै तपाईँहरू बिचमा आन्तरिक सल्लाह सहमति भएको थियो कि पालै पालो सरकारको नेतृत्व गर्ने। त्यस बेला पनि तपाईँहरू बिचमा कुराकानी मिलेको थिएन कसले चाहिँ पहिले सरकारको नेतृत्व गर्ने भनेर। दोस्रोमा माओवादीलाई दिनका लागि तपाईँहरू रेडी हुनुहुन्थ्यो, तर पहिले नेपाली काङ्ग्रेसले गर्ने कि पहिले एमाले गर्ने भनेर। त्यो बिचमा एमाले र तपाईँहरू बिचमा आन्तरिक सहमति भयो, पहिलो सरकारको त्यो सरकारको नेतृत्व एमाले गर्ने, कारण भोलि हुने चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ, त्यस बेला काङ्ग्रेसले धान्न सक्छ, सजिलो हुन्छ। यो सहमतिका आधारमा त्यस बेला माधव नेपालको नेतृत्वको सरकार बन्यो, तर बिचमा झलनाथ खनालको नेतृत्वको सरकार त्यसै बिचमा आइपुग्यो, नभए त्यो दोस्रो सरकार भनेको माओवादीलाई नै दिनको लागि भनेर थियो। जुन काम चाहिँ एमाले र माओवादीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र संविधान लेखनको काम सक्ने र त्यसपछि हुने चुनावी नेतृत्वको सरकार, चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने भन्ने थियो। जस अन्तर्गत अब अहिले चाहेर होस् नचाहेर होस् अदालतले 14 गतेको मिति तोकिदिएपछि त्यो दुईवटा काम सकिदिनु भयो। त्यो दुईवटा काम सकिएपछि तेस्रो सरकारको नेतृत्व भनेको काङ्ग्रेसको स्वाभाविक रूपले हुने भयो। त्यो छलफलमा तपाईँ पनि हुनुहुन्थ्यो भन्ने सुनिएको हो, त्यसले गर्दा त्यसै बेला भइसकेको सहमति। तर र मुख्य कुरा भनेको चाहिँ के हो भने यो अवस्थामा संविधान बन्छ, माओवादीभित्र दुईटा धार स्पष्ट रूपले सबै पार्टीभित्र धारहरू होलान्, तर माओवादीभित्र दुईटा कारणले, एउटा सेना समायोजनको कुरालाई लिएर र दोस्रो संविधानमा
अब यस्तो हो, अब एउटा कुरा मैले बुझेँ तपाईँको, एउटा कुरा के हो भने माओवादी वैद्यजीहरूको पनि भनाइ सुन्नु सुन्नु मैले माओवादीको धारको कुरा गर्नुभयो नि, अब उहाँहरूको एउटा कम्पल्सन छ कि एउटा चाहिँ हामी क्रान्तिकारी यो पोस्चरिङ गरिरहनु पर्ने बाध्यताहरू पनि त्यहाँ छ, त्यो बुझिदिनुपर्छ नि।
मेरो कुरा चाहिँ अर्को छ। मुख्य कुरा भनेको चाहिँ अनि यो
वैद्यजी स्वयंले के भन्नुभएको छ भने प्रचण्डजीले निर्णय गरे भइहाल्यो नि, उहाँहरू त्यो एजेन्डा चाहिँ त्यसलाई एलाइभ हामी त यसको पक्षमा थियौँ भनेर चाहिँ अब पार्टी इन्टरनल पार्टी राजनीति पनि हुन्छ नि, त्यो उहाँ भनिराख्ने, तर चाहिँ हामी असहयोग गर्दैनौँ। वैद्यजीहरूको पनि त्यो भने हामी असहयोग गर्दैनौँ, तर यो चाहिँ एजेन्डालाई हामी भनिराख्छौँ, उहाँहरूले निर्णय गर्दा चाहिँ हुन्छ भनिराखेको स्थिति छ। त्यो उहाँहरूको चाहिँ आफ्नो पार्टीगत कम्पल्सनहरू होला, अब कसैले नै आफ्नो एजेन्डाहरू चाहिँ भनिराख्ने कुरा चाहिँ भन्नु हुँदैन, कसैले चाहिँ भन्नु सक्दैन। तर मूलभूत रूपमा चाहिँ अहिले चाहिँ सबैलाई चाहिँ यो संविधान यो निर्माण गर्ने कुरा चाहिँ आवश्यक छ भन्ने चाहिँ महसुस चाहिँ सबैतिरबाट चाहिँ भएको छ। अब यसमा चाहिँ मैले भने नि पूर्ण संविधान अहिले आउँछ कि आउँदैन त्यो एउटा चाहिँ प्रश्नवाचक चिन्ह छ, तर चाहिँ एउटा चाहिँ बाटो दिशानिर्देश त्यसले गर्यो भनेदेखि धेरै कुराहरू चाहिँ पछि पनि टुङ्गिन सकिन्छ। जहाँसम्म अब यो अब सरकारको नेतृत्व गर्ने कुरा मैले भनिसकेँ, पहिला चाहिँ के के भयो पहिलाको कुरा चाहिँ छोडौँ, तर मूलभूत रूपमा अहिले चाहिँ के छ भनेदेखि नेपाली काङ्ग्रेसले चाहिँ यो चाहिँ संविधानलाई अन्तिम रूप दिने र चाहिँ चुनावी सरकारको चाहिँ नेतृत्व गर्ने, र अहिले हामी बहुमत सरकार कुरा गरिरहेको छैनौँ, अहिले सबै माओवादी सहित एमाले अरू पार्टीको पनि सहभागिताको चाहिँ सरकारको कुरा गरिरहेको छौँ। त्यसमा चाहिँ सबैको प्रत्यक्ष अप्रत्यक्ष एउटा चाहिँ भावना चाहिँ के आइरहेछ भने काङ्ग्रेस नेतृत्व गरोस्, उनीहरूले गरे पनि छैन भन्ने कुराहरू चाहिँ आइरहेछ। यो संविधान सभाको निर्वाचनपछि त कङ्ग्रेसले गरेको छैन।
पनि छैन। मेरो डाक्टर साहबलाई के प्रश्न छ भने अघि कुरा गर्दा गर्दै डाक्टर साहबले चाहिँ एउटा कुरा छुसुको के निकाल्नुभयो भने नेपाली काङ्ग्रेसको एजेन्डामा हाम्रो चाहिँ यो पिछडिएको वर्गहरूलाई पनि स्थान चाहिँ दिने संरचना बनाइएको छ भनेर भन्नुभएको छ र त्यो कस्तो किसिमको संरचना र कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ डाक्टर साहबलाई।
मैले भने त जस्तो अहिले चाहिँ विभिन्न वर्ग समूह जुन चाहिँ स्वाभाविक रूपमा हामीले स्वीकार गर्नुपर्छ, कोही अलि कम्पेरिटिभली तुलनात्मक रूपमा पछाडि परे, कोही अलिकति तुलनात्मक रूपमा अगाडि परे स्थिति हो। अब त्यसमा के के आधारमा चाहिँ अगाडि र पछाडि भयो भने त एउटा चाहिँ राजनैतिक प्रतिनिधित्वको कुरामा, अर्को चाहिँ एडुकेसन, अरू चाहिँ आर्थिक कारणहरूले चाहिँ त्यो राज्यको संयन्त्रमा एक्सेसको कुराहरू, यही नै कुरा हो। यसलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हिजोकै दिनदेखि चाहिँ सुरुवात भइसक्यो। यो चाहिँ संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै अन्तरिम संविधानले पनि चाहिँ राजनीतिक प्रतिनिधित्व चाहिँ समानुपातिक सिद्धान्तलाई चाहिँ आधार बनाएर चाहिँ सुनिश्चित हुने काम प्रक्रिया अगाडि बढिसकेको छ। महिलाहरूको चाहिँ एक तिहाई प्रतिनिधित्व चाहिँ अगाडि त्योभन्दा फर्किँदैन नयाँ संविधानमा पनि।
त्यस्तै आरक्षणको नीति जो चाहिँ पछाडि परेको, त्यसमा पनि नयाँ थिङ्किङ जरुरी छ। जस्तो जनजातिमा पनि पछाडि परेको जनजाति छ, कोही वर्ग अलरेडी चाहिँ अगाडि छ, उसले पनि अहिले चाहिँ आरक्षण पाइरहेको छ। अब त्यो चाहिँ फेरि नेक्स्ट स्टेप हो, त्यसमा पनि पछाडि परेकोले चाहिँ सम्बोधन गर्ने कुराहरू चाहिँ आउन सक्छ। भनेपछि यो कुराहरू चाहिँ एक्सेसको कुरामा, राजनैतिक प्रतिनिधित्वको कुरामा चाहिँ एउटा चाहिँ हामीले चाहिँ बाटो पक्रिसक्यौँ, त्यो भोलिको संविधानमा पनि सुनिश्चित हुन्छ। तर यहाँ चाहिँ के छ भने त्यो प्रदेशमै अग्राधिकार अथवा जातीय राज्यले मात्रै त्यो हुन्छ भन्ने एउटा चाहिँ के छ भने गलत किसिमको पर्सेप्सन एउटा छ। तर बिस्तारै अहिले चाहिँ सबै कुरो चाहिँ बुझ्दै धेरै बहसपछि सबैले के महसुस गरिराखेका छन् भनेदेखि प्रतिनिधित्व, राजनैतिक प्रतिनिधित्व एक्सेसको कुरा त भइसक्यो, प्रदेशले त्यो एक्सेस दिने होइन। सङ्घीयता बनाएर अथवा नबनाउँदाखेरि चाहिँ त्यो चाहिँ एक्सेस नहुने, सङ्घीयता भएर चाहिँ एक्सेस हुने त्यो कुरो होइन। सङ्घीयताले चाहिँ के मात्रै चाहिँ थप योगदान गर्छ भनेर चाहिँ एउटा चाहिँ सहमति बनायो भनेदेखि जुन केन्द्रमा रहेको अधिकार चाहिँ प्रदेश तहमा पुग्छ, तर प्रदेशमा पुगेर मात्रै हुँदैन, त्यो गाउँ तहमै पुग्नुपर्छ भन्ने कन्सेप्ट यो हो। विभिन्न तहमा डेलिगेट पावर डिभोल्युसन गर्ने कन्सेप्टमा चाहिँ यो सङ्घीयता र चाहिँ यो चाहिँ पुनर्संरचनाको कुरा आएको हो। यो चाहिँ के छ भने जातीयता अजातीयता अथवा एउटा वर्ग अगाडि अर्को वर्ग पछाडि भन्ने कन्सेप्ट त हिजो काहीँ चाहिँ फ्यामिलीले रुल गर्यो होला, व्यक्तिले रुल गर्यो होला, त्यो गलत भयो भनेर हामी आइरहेछौँ भनेदेखि आजको दिनमा फेरि चाहिँ डिस्क्रिमिनेसन, भेदभाव गर्ने भन्ने कुरा आउँदैन। तर जो पछाडि परेको छ उसलाई चाहिँ राजनीतिक रूपमा पछाडि परेको होला, त्यो राजनीतिक प्रतिनिधित्वले सुनिश्चित गर्छ। आर्थिक रूपमा पछाडि परेको होला, त्यसलाई चाहिँ अरू अवसरमा चाहिँ एक्सेस दिएर चाहिँ सुनिश्चित गर्न सकिन्छ। त्यो कुरो त हाम्रो चाहिँ एउटा अगाडि बढिसक्यो नि। त्यो कुरामा चाहिँ फेरि संविधानमा त्यो सुनिश्चित गर्ने कुरामा पनि कुनै चाहिँ विमति छैन।